निर्वाचन एकदमै नजिक छ, तपाईँ पनि चुनावी मैदानमा हुनुहुन्छ, के छ तपाईँको तयारी? जित्नुहुन्छ तपाईँ?
चुनाव म मात्र होइन, देशभरि नेकपा एमाले शानदार ढङ्गले जितेर एकदम बहुमत ल्याउने आधार खडा भएको छ। यो कुरा बुझे पछाडि सरकार र निर्वाचन आयोग चाहिँ निर्वाचन नहोस् भन्ने हिसाबले गतिविधि गरिरहेको जस्तो देखिन्छ। स्वतन्त्र, निष्पक्ष र धाँधली रहित चुनाव हुने कुरामा जुन खालको दायित्व थियो त्यो दायित्वबाट वञ्चित हुन खोजे जस्तो देखिन्छ। र झापामा जुन ढङ्गले बालेनजीको श्रीमतीजीको घर दैलो कार्यक्रममा सिभिल प्रहरीहरू परिचालन भएर भोट माग्ने काम भएको र प्रहरी प्रशासन लगायतका संयन्त्रहरू प्रयोग गरेर खास खास उम्मेदवारहरूलाई टार्गेट बनाउने भन्ने खालका कुराहरू पनि आइरहेको छ। चुनाव दुई चरण गर्ने, हिमाली भेगको छुट्टै गर्ने र खास खास ठाउँका मतपेटिकाहरू सेना प्रहरीको ब्यारेकमा राख्ने र त्यहाँ चलखेल गर्ने लगायतका असङ्ख्य आशंकाहरू आइरहेको छ। त्यसो भएको हुनाले हामी बडो चनाखोसँग हेरिरहेका छौँ र चुनाव हुने अवस्थामा हामी शानदार ढङ्गले जित्छौँ।
एमाले बहुमत ल्याउँछ भन्दै गर्दा एमालेकै अध्यक्ष केपी शर्मा ओली हार्नुहुन्छ कि भनेर आकलन गरिँदैछ बजारमा।
यो त मनको लड्डु घिउसँग खाने भने जस्तै हो। बालेनजीले झापा पाँचमा जाने कुरा कुनै नैतिक अधिकार उनको होइन, किनभने उनी जन्मेको महोत्तरी अथवा उनी हुर्केको अथवा यहाँ महानगर जितेको कारणले उनी काठमाडौँ हुनुपर्थ्यो। 15 महिना कार्यकाल अगाडि नै असफल मेयरको उपमा भिरेर उनी गएका छन्। उनीमाथि असङ्ख्य यो रोजगार मेलामा 1 करोड 1.25 करोडको बिल बनाएर दसौँ करोड खर्च गरेकादेखि लिएर सामान्य ब्लक ओछ्याउने कुरामा पनि 2 अर्ब खर्च बजेट छुट्याएर 35 एमएमको ब्लक चाहिँ नि अन्त काहीँ नपाउने दुईवटा मात्रै फ्याक्ट्रीले उत्पादन गर्ने खालकामा सेटिङदेखि लिएर सबभन्दा धेरै भ्रष्टाचारका मुद्दा अख्तियारमा भएको मेयर, सबभन्दा धेरै बेरुजु महालेखा परीक्षणले औँलाएको मेयर, यो के अरे उखु व्यवसायीहरू, उखु किसानहरू, त्यस पछाडि यो मिटर ब्याजीहरू काठमाडौँमा आउँदाखेरि शहीद गेट, शहीद मञ्चभित्र छिर्न समेत नदिएर टुँडखेल, शहीद मञ्च भन्दा टुँडखेल काठमाडौँको कब्जामा छ, एउटा बास नदिएको र कबाडी व्यवसायलाई लखटेको र अहिले म मधेसको छौरा हो, मसिया हो भनेर भनिरहेको र उनी अहिले यो 8-10 दिनमा निकै प्रत्येक दिन उनी विवादमा परेका छन् होइन। उनको पथिबारा यात्रा पनि विवादमा परेको छ, मनोहर पनि धकल धुकुल भएको छ, जनकपुर जाँदा पनि सिसा फुटेको छ, अहिले पनि डबल पार्ट उनको चाहिँ प्रकट गरिएको छ, अहिले पनि उनको ठाउँमा छवटा चाहिँ सिक्री लुटेर चोर समाएको छ होइन। उनी अहिले पनि को बेहोस भएको छ। यसपालि उनी एकदम दसैँ दशा समस्या समस्या ब्याडलकै ब्याडलको बिचमा हिँडिरहेका छन् र उनी जुन ढङ्गले माथि गए ताप्लेजुङ पाथिबाट गएर आउँदा एउटा एकदम बलियो मान्छे पनि एक दिन आराम गर्छ, तर उनी आराम नगरेर यसै जोसिएर हिँडेका छन् कि होइन।
उहाँले हार्नुहुन्छ त्यसो भए?
अब उनको त्यो जोसको पछाडि के छ होइन। अब कतिपय साथीहरूले भन्छन् उनले आइसदेखि लिएर अनेक खालका चिजहरूको प्रयोग गरेर हिँडिरहेछन् भन्छन्, त्यो आइस भनेको के हो म जान्दिनँ होइन।
भनेपछि पेय पदार्थ सेवन गरेर उनी चाहिँ दिनभरि।
जे होस् बालेनजीका हरेक गतिविधिहरू एकदम अननेचुरल छ। उनी आफ्नो बलमा छैनन्, उनी अन्तर्राष्ट्रिय शक्तिको बलमा छन्, उनी राज्यको संयन्त्र दुरुपयोग गर्ने मुडमा छन्, उनी बरबरा फाउन्डेसनको सरकार, स्वतन्त्र पार्टीद्वारा परिचालित सरकार र विदेशी शक्तिको तागतमा उठ्न खोजिरहेका छन् र राष्ट्रिय शक्ति बलियो कि विदेशी शक्ति बलियो भन्ने छिनोफानो हुने यो फैसला। त्यसो हुँदा बालेन शाह शानदार ढङ्गले पराजित हुँदैछ।
अब तपाईँको कुरा भक्तपुर क्षेत्र नम्बर 2 मा त्यहाँ पनि तपाईँ पनि हार्नुहुन्छ भन्ने आकलन गरिन्छ।
म उल्टोबाट मलाई दाबी गर्न आएको भाइ चाहिँ 5औं नम्बरमा छ। तपाईँले जसलाई मनसाय राख्नु भएको छ
भनेपछि राजीव खत्री 5 नम्बरमा,
उद्धव भाइ 5औं नम्बरमा छ, 1 नम्बरमा एमाले, 2 नम्बरमा काङ्ग्रेस, 3 नम्बरमा नेमकिपा, 4 नम्बरमा नेकपा, 5 नम्बरमा चाहिँ 5 नम्बरमा राप्रपा र घन्टी चिन्हको प्रतिस्पर्धा छ भक्तपुरमा।
अनि फर्स्टमा तपाईँ एमाले, तपाईँको भोट कति आउँछ त्यति चाहिँ भनिदिनुहोस् न त।
मेरो भोट 36,412 74मा आएको। हामी वाम गठबन्धनमा थियौँ, 79मा 23,200 चान्चुन आएको। अहिले त्यसमा हाम्रो भोट केही नभए पनि 10,000 बढ्ने गरेर आउँछ र हामी 33,000भन्दा बढी भोट जित्छौँ भने
भनेपछि तपाईँ 33,000 भन्दा बढी मत ल्याएर जित्नुहुन्छ।
मेरो प्रतिस्पर्धी तपाईँले भनेको भाइको चाहिँ 4,000 भोट आएको थियो पार्टीको अहिलेचोटि। सन्तोष परियारले पार्टी छोडे, साधन विश्वकर्माले टिकट नपाएर रुँदै हिँडेका छन्।
अहिले कति आउँछ?
त्यो समुदायको भोट घट्दो छ र गुगलमा त्यो भाइको हल्ला हल्ला होला। त्यसो हुँदा घन्टी भन्ने पार्टीको भोट चाहिँ 5,000 पनि हाम्रो क्षेत्रमा घट्दैन, हस्, एकदम घट्दैन।
पर्दैन, ढुक्क हो, ठोकुवा हो यो।
सम्भवतः आज हामीलाई प्राप्त भएको जिम्मा 5 गते बानेश्वरबाट माइतीघर मण्डलासम्म 20,000 युवाहरूलाई सडकमा लाल झन्डा फहराएर।
हामी युथ भोलिन्टियर फोर्सको घोषणा गर्नेछौँ र केन्द्रीय कमान्डको घोषणा गर्नेछौँ, विधानको घोषणा गर्नेछौँ, तपाईँलाई जानकारी दिनेछौँ। हामी जनताको गिरेको मनोबललाई उठाउनेछौँ जुरुक्कै। अनि ओरिजिनल जो जेनजी साथीहरू हुनुहुन्छ, ओरिजिनल जेनजी साथीहरूसँग हामी नियमित भेटघाट गरिरहेका छौँ, नियमित छलफल गरिरहेका छौँ। भ्रष्टाचार नियन्त्रण गर्ने तपाईँको कुरा, सुशासन दिने तपाईँको कुरा, सोसियल मिडियामा तपाईँको पहुँच नियमन गर्ने तपाईँको कुरा, त्यसलाई हामी पुरा गर्न लाग्नेछौँ। पार्टीको महाधिवेशनमा नीतिगत ढङ्गले जेनजीका भावनाहरूलाई कहाँ सम्बोधन गर्नुपर्ने हो, विधान महाधिवेशनमा हामीले धेरै विषय टुङ्ग्याएका छौँ र पनि महाधिवेशन विधान महाधिवेशनभन्दा अगाडि हुने हुँदा तपाईँहरूका सबै भावना हामी त्यहाँ समेट्छौँ। हिजोको सचिवालयको बैठक पछाडि जेनजी नेताहरूले हामीलाई बधाई दिए। प्रत्येक निर्वाचन क्षेत्रलाई महाधिवेशन प्रतिनिधि छान्ने एउटा निर्वाचन क्षेत्र हामीले मानेका छौँ र 1200 सदस्य बराबर 2 खुल्ला, 1 महिला र 1 युवा ल्याउने प्रतिनिधि ग्यारेन्टी गर्ने पार्टी नेकपा एमाले हो र एमाले युवाहरूको सुनिश्चितता 25% सुनिश्चित गरेको छ न्यूनतम। तपाईँहरूको पुस्ताको प्रतित्वको ग्यारेन्टी हामीले गरेका छौँ। संसद पुनर्स्थापना हुँदा भोलि सर्वपक्षीय सरकार बन्दा तपाईँहरूले गरेका माग अनुसार तपाईँहरूलाई त्यहाँ समावेशितामा ध्यान दिने कुरामा हामी पछाडि पर्दैनौँ। सबैभन्दा पहिलो रोड म्याप नेकपा एमालेका अध्यक्षले सार्वजनिक गरिसक्नु भएको छ। हामी तपाईँको हितको पक्षमा छौँ। यत्रो घटना घट्यो, एमाले जिम्मा लिन पर्दैन भन्छन्। अपराधी र देशद्रोही र दलालहरूले गरेको घटनाको जिम्मा एमाले लिँदैन। किन लिने हामीले? हामीले नजानेर कहीँ कतै कमजोरी भएको छ भने हामी जिम्मा लिन्छौँ, तर अपराधी र देशद्रोहीहरूले हाम्रो देशलाई आक्रमण गर्दा त्यसको जिम्मा लिने हो, त्यसको प्रतिरोध गर्ने हो। युथ भोलिन्टियर फोर्सले त्यसको प्रतिरोध गर्छ। जहाँसम्म नैतिक जिम्माको कुरा छ, हाम्रो प्रधानमन्त्रीज्यूले थप क्षति नहोस् भनेर राजीनामा दिनुभएको छ, त्यो नैतिक जिम्मेवारी होइन, गलत ढङ्गले व्याख्या गर्न पाइन्छ। त्यही भएर हाम्रो प्रधानमन्त्रीज्यूले जुन राजीनामा दिनुभयो, एमाले लिएको सबभन्दा ठुलो नैतिक जिम्मेवारी त्यही हो। अब एक थरी साथीहरू, यही हो मौका, यही हो सिजन, अहिले छ नि सिजन, अहिलेको अम्बाको सिजन, यही हो सिजन, टिपिहालो खाइहालो भन्ने परेको छ। आँखा नचम्काउनुहोस्, मुख नमिठाउनुहोस्। पोखरामा गर्ने भनेको महाधिवेशन हामी 27, 28, 29 गते काठमाडौँमा गर्दैछौँ। विदेशी दलालहरूको लाई देखाउन, साम्राज्यवादीलाई देखाउन नेकपा एमालेको अध्यक्ष फेरि पनि केपी शर्मा ओली नै हो, केपी शर्मा ओली नै हो, कुनै शङ्का छैन यसमा। टिकटकतिर कतिपय दिदीबहिनी हालेर देख्छु म, नयाँ गहना किन्नु भने देखाएकै हो तँलाई, देखाएकै हो भनेर हाल्नुहुन्छ। यसपालि महाधिवेशनमा केपी ओलीलाई अध्यक्ष बनाएर तिमीहरू दलालहरूलाई देखाउने नै हो, तिमीहरू विदेशी साम्राज्यवादीहरूलाई देखाउने नै हो, देखाउने नै हो। यो भनिरहँदा आफै विकल्प हो कि थाहा छैन। पूर्व राष्ट्रपति विद्या भण्डारीलाई सिँगारपटार गर्ने धेरै लाग्नु भएको छ। एक थरी पार्टी एकीकरण गरेर प्रचण्डले ल्याएर सिँगारपटार गर्न आउनु भएको छ। माधव नेपाललाई पनि सिँगारपटार गर्न आउनु भएको छ। एकातिर बाबुराम भट्टराईजी लगायतका एमाले र काङ्ग्रेसका सँगले साइनो जोडेका पुराना नेताहरू यो बिचमै प्रधानमन्त्री हुन पाइरहेको भनेर लाग्नु भएको छ। शुभकामना छ, बन्नुहोस्। तर एमाले भित्र आउँदो महाधिवेशनमा चुनाव लड्ने इच्छा छ भने त्यो सधैँ खुल्ला थियो, यसपालि पनि खुल्ला छ। जित्नु भएछ भने तपाईँलाई अध्यक्ष मानेर हिँडिन्छ, तर देशभरिबाट आउने झन्डै 2000 प्रतिनिधिले विवेकको फैसला गर्नेछन् र यसपालि कमरेड केपी शर्मा ओलीलाई अध्यक्ष बनाएर देखाउने नै हो, देखाउने नै हो। गुन्डुमा उहाँलाई ल्याएर राख्नुको कारण पनि त्यही हो। साथीहरूले भन्नुभयो राष्ट्रियताको आधारभूमि गुन्डु हो, गुन्डु राष्ट्रियताको आधारभूमि हो। हिजो गुन्डुबाट बोलेको सूर्यविनायकमा सुनिन्थेन, त्यही कटुन्जे सुनिन्थेन, यही दधिकोट सुनिन्थेन। आज गुन्डुबाट बोलेको आवाज संसारभरिका सबै देशले सुन्छ। त्यही भएर गुन्डु आज राष्ट्रियताको प्रतीक हो। यो राष्ट्रियताको प्रतीकबाट आज युथ फोर्स भोलिन्टियरको विशेष कार्यक्रममा तपाईँहरूलाई सम्मान हामी गर्दैछौँ। यो तपाईँहरूको सामाजिक र राजनीतिक जीवनको लागि यादगार क्षण हो, यादगार दिन हो। त्यही भएर अब तपाईँहरू अनुशासित ढङ्गले बस्दै भोलिन्टियर फोर्सले